नमस्कार सबैजनालाई, welcome छ आजको यस भिडियोमा। र भिडियोलाई सुरु गर्न अगाडि यो फोटो हेर्नुहोस् त, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सब्सक्रिप्सन एक्टिभ भनेर। अब यसलाई सेटअप गर्नुपर्ने हुन्छ र यसलाई सेटअप गरिसकेपछिको रिजल्ट भनेको यो फोटो हेर्नुहोस् त, यो खालको आइरहेको छ। अब यस्तो खालको समस्याहरू किन आउँछ र हामीले नेपालबाट सब्सक्रिप्सन सेटअप गर्दा ठिक छ अथवा ठिक छैन भन्ने कुराहरू म तपाईँलाई सम्पूर्ण जानकारी मोबाइलको स्क्रिनमा लिएर देखाउनेछु। सो आउनुहोस्। अहिले चाहिँ साथीहरू म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र यो हो मेरो नेपालको पेआउट सेटअप भरेको आइडी है त। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ subscription your earning are limit भनेको छ। यो सब्सक्रिप्सन नेपालमा लिमिट किन छ भन्दाखेरि नेपालमा अहिलेसम्म यो इलिजिबल छैन, सो त्यसैले यो लिमिट छ। हामीले सब्सक्रिप्सनबाट नेपालमा इन्कम गर्न सकिँदैन है। र यसको चाहिँ यसलाई हेरौँ दबाएर कस्तो छ भन्दाखेरि यहाँ तपाईँले यस्तो खालको देख्न सक्नुहुन्छ यो है। सो यता पनि तपाईँले देख्न सक्नुहुन्छ, एकचोटि म ब्याक गएर यहाँ देखाउन चाहन्छु। यहाँनिर मोनिटाइज है त, your page lost access to some monetize tools भनेको छ हैन। यसको मतलब के हो त भन्दाखेरि हामीले सब्सक्रिप्सनबाट नेपालमा इन्कम गर्न सकिँदैन है त। सो त्यसैले तपाईँ सम्पूर्णलाई म के भन्न चाहन्छु भने अब म अर्को तपाईँलाई देखाउँदैछु है त। र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ मेरो अर्को प्रोफाइल है त। सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सब्सक्रिप्सन एक्टिभ भनेर। अब यसलाई मैले सेटअप गर्दा बित्तिकै योभन्दा अगाडि मैले देखाएको थिएँ नि, हो त्यस्तै खालको समस्याहरू आउँछ। सो त्यसैले तपाईँ नेपालमै बसेर नेपालको पेआउट भर्दै हुनुहुन्छ भने तपाईँ सम्पूर्णले के गर्नुहोला भने यसलाई चाहिँ यत्तिकै छोडिदिनु होला, यसलाई चाहिँ सेटअप नगर्नुहोला भनेर सबैलाई भन्न चाहन्छु है त। किनभने तपाईँले यसरी यसलाई सेटअप गरिदिनु भयो भने योभन्दा अगाडि जस्तो तपाईँको मोनिटाइज लिमिट थियो, त्यस्तै मोनिटाइज लिमिट लाग्न सक्छ है। धेरैजना साथीले नेपालबाट पेआउट भरिराख्नु भएको छ र उहाँहरूले पनि यसरी सब्सक्रिप्सनलाई सेटअप गरिदिनु भएको छ र त्यसपछि नेपालमा सब्सक्रिप्सन इलिजिबल छैन, सो त्यसैले लिमिट लागेको छ। हामीले नेपालबाट सब्सक्रिप्सनबाट पैसा चाहिँ कमाउन सकिँदैन। सो कन्टेन्ट मोनिटाइज स्टारबाट चाहिँ सकिन्छ है। सो तपाईँको जस्तै सब्सक्रिप्सन हामीले सेटअप गर्दा लिमिट लागेको हुन्छ र त्यसपछि कन्टेन्ट मोनिटाइज के हुन्छ भनेर धेरैले जिज्ञासा पनि छ होला। र तपाईँको सब्सक्रिप्सनमा लिमिट लागिसकेपछि कन्टेन्ट मोनिटाइज चाहिँ लिमिट लाग्दैन, तपाईँले कन्टेन्ट मोनिटाइज स्टारबाट चाहिँ सजिलो तरिकाले अर्निङ गर्न सक्नुहुन्छ, मात्र सब्सक्रिप्सनको मात्र तपाईँको लिमिट लाग्छ है त। सो हजुरहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो र भिडियो मन पर्यो र तपाईँलाई यो भिडियो एकदमै जानकारीमूलक जस्तो लागेको छ भने तपाईँका सम्पूर्ण साथीसम्म यो भिडियोलाई सेयर गर्नुहोला, किनकि तपाईँको जस्तै समस्या तपाईँका साथीहरूको पनि हुनसक्छ। सो त्यसैले एक लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै इन्टरटेनमेन्ट पेजलाई फलो गरेर मसँग जोडिनुहोला। Thank you very much.